नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु एभरेष्ट नेपालमा। समसामयिक विविध विषयवस्तुबारेमा कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सांसद पनि हुन्, भलै निलम्बनमा छन्। मध्यरात सहकारीसँग सम्बन्धित प्रकरणमा पक्राउ परेको विषय, अदालतले दिएको आदेश लगत्तै बिना पक्राउ पुर्जी त्यहाँ केही असन्तुष्टि पनि छन्। रवि पक्राउ प्रकरणलाई त्यो शैलीबाट गरिएको पक्राउ कसरी हेर्नुहुन्छ डाक्टर साहब?
त्यो आपत्तिजनक छ, त्यो गलत छ। अब राप्रपाको संस्कार हेर्ने हो भने त हामीले नबोले पनि हुने हो, तर कसैमाथि पनि दुर्व्यवहार भएको छ भने त्यसमा हाम्रो सरोकार हुन्छ। त्यो विधिबाट उनलाई गिरफ्तार गर्ने जुन शैली देखियो त्यो आपत्तिजनक छ, त्यो स्वीकार्य छैन।
त्यहाँ कसैको बेडरुममै घरभित्रै गएर पक्राउ पुर्जी त्यहीँ बनाउने, तत्पश्चात अनि ल भन्ने, अदालतको आदेश छँदैछ नि हिँडिहाल्नुहोस् भन्ने। उनीहरूले के भनिरहेछन् भने यो चाहिँ सबै कुराहरू चितवनको सभालाई बिथोल्न, एउटा पार्टीका सभापति देशको नेता पनि हो, भागिहालेर गइहाल्ने परिस्थिति पनि हुँदैन थियो होला कि अदालतको आदेश आइसके पछाडि होइन कार्यान्वयन हो खबरदार भन्ने कोणबाट हुन्छ। डाक्टर साहब।
होइन, अब त्यसमा चाहिँ मलाई उस्तो भन्नु छैन, तर जुन त्यहाँ शैली देखियो होइन, अब एउटा जाबो पक्राउ पुर्जी त नियमअनुसार लानुपर्ने हो भने लिएर गए पनि हुने हो, होइन अदालतले फैसला गर्ने बित्तिकै धरपकड नै हुने हो भने गिरफ्तारी दिए पनि हुने हो। अब यो खालि जग हँसाउने कुरा भयो, हाम्रो न्याय प्रणाली र लोकतान्त्रिक अभ्यासको दुर्नाम हुने कुरा भयो। अब तपाईँले भने जस्तो रवि लामिछानेको सभा बिथोल्न के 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 प्रधानमन्त्री बाहिर गएको बेला यताउता भन्लान् भोलि, जे भने पनि शैली गलत छ, यसमा परिमार्जन ल्याउनु जरुरी छ। यसरी प्रणालीलाई बलियो बनाउन सकिँदैन, प्रहरीप्रतिको आस्था पनि बलियो हुँदैन, बदनामै हुन्छ। अब तिन कुनेमा त्यसै पनि बदनाम थियो, त्योभन्दा अगाडि पनि बदनामै छ, त्यहाँ पनि बदनामै भयो। यो चाहिँ उनीहरूको लागि पनि राम्रो छैन। हामीले चाहिँ भनिदिनु पर्ने यति मात्रै हो, बाँकी उनीहरूको आफ्नो कुरा हो।
डाक्टर साहब, जस्तो यो देशमा अब पारदर्शिता अब जे कुराहरूको अभाव छ त्यसभित्र अब यो प्रकरणमा पनि भलै उनीहरूले यो रासोपाले चाहिँ अदालतको आदेशको सम्मान गर्छु यी खालका कुराहरू गरेर रवि लामिछाने पक्राउ गरिएको परिस्थिति छ, तर यो खालको अब कानुन अब अदालतको निर्णय आदेशलाई त अवज्ञा गर्ने कुराहरू भएन, त्यसको कार्यान्वयन तहमा जुन शैली देखिँदैछ त्यसले चाहिँ विश्वसनीयताको जुन जग छ त्यो जगलाई मजबुत बनाइरहेछ कि त्यसभित्र अनेकन आशंकाहरू उब्जिरहेछन्। किनभने तिनकुने प्रकरण लगायतका जे जे छन् यी कुराहरू ढाकछोप गर्न पनि यी कुराहरू आयो भनेर अब प्रश्न अन्यत्रतिर तेर्सिएको परिस्थिति छ डाक्टर साहब।
होइन, अब त्यो त्यति पर हामीले जानु उचित हुँदैन होला, किनभने यो अदालती निर्णयको कुरा भइराखेको छ। एउटा बरु विचारणीय कुरा चाहिँ के छ भने अदालत समयअनुसार चाहिँ फैसला गर्छ। कुनै मुद्दामा तहकिकात शीघ्र सम्पन्न गर्छ, कुनै मुद्दामा चाहिँ या त अग्राधिकार भन्छ, हेर्न नमिल्ने भन्छ, हेर्दा हेर्दै भन्छ, के के भन्छ र वर्षौँ लन्ठ्याइदिन्छ। यो बेलामा यो केसलाई पनि त लन्ठ्याइदिए हुने हो, 15 दिनपछि फैसला गरे पनि हुने होला, गर्दै नगरे पनि हुने होला। द्वारिका होटलको 60 वर्षसम्म फैसला नगर्दा भएको छ भने यो जाबो पो कत्रो केस थियो र। यो सहकारी भन्ने कुरै होइन, किनभने 87 अरब छोएकै छैन। रविमाथि त उनीहरूकै भनाइअनुसार पनि 28 करोडको कुरा छ, जीबी राईको प्रकरण नै सेलाइसक्यो। भनेपछि यो राजनीति हो, प्रतिशोधपूर्ण छ, मान्छेलाई दुःख दिने आशयबाट, राजनीतिक प्रतिस्पर्धीहरूलाई उठ्न नदिने दुराशयबाट अभिप्रेरित भन्ने कुरा त नाङ्गै छ। अब बाँकी कुरा चाहिँ लोकले हेर्ने हो, लोकले नै फैसला गर्ने पनि हो। तर खालि हाम्रो चाहिँ दुखेसो के भने यो रासोपाको जो पङ्क्ति छ यो अत्यन्त उद्दण्ड र अब दुष्ट स्वभावको रहेछ क्या, मुख छोड्ने, जथाभावी भन्ने, आफ्नो परायको भन्ने पनि थाहा नपाउने। अहिले नै पनि तपाईँले देख्नुभयो होला, अब त्यो रासोपाको तर्फबाट हो कि यो बालेन शाहको तर्फबाट हो, त्यो सुनिता डङ्गोललाई मुख छोडेको तपाईँले देख्नुभयो होला। त्यस्तो तुच्छ पनि शब्दले बोल्नु त्यो स्वीकार्य हुँदैन नि। त्यो सुनिता डङ्गोल, केपी ओली कि कान्छी स्वास्नी, अब के के हो के के हो, अर्कोले आज मुख छोडिरहेको थियो राजा ज्ञानेन्द्रलाई नै। अब यो तरिकाले चाहिँ हामीले आचरण गर्ने हो भने त हाम्रो लोकतन्त्र निश्चित रूपमा धाराशायी हुन्छ।
लोकतन्त्रमा चाहिँ संस्कार, शिष्टाचार, शिष्टता, सानोलाई सम्मान गर्ने, सानोलाई पनि स्थान दिने, सबैलाई पहुँच दिने, सबैका मूल्य मान्यताहरूलाई चाहिँ संरक्षण दिने लोकतन्त्र भनेको थियो नि त। मैले भने जस्तै हुनुपर्छ, मैले नै पाउनुपर्छ, मलाई नै हुनुपर्छ, बाँकी हुनै हुन्न भन्ने हो भने त लोकतन्त्रको औचित्य केही भएन। त्यही भएर हामीले चाहिँ यो तिनकुने प्रकरणमा न्यायिक छानबिनको लागि राष्ट्रिय मानवाधिकारसम्म पनि पुगेका थियौँ। त्यहाँ कति साथीहरूले मलाई प्रश्न पनि उठाएका थिए, तपाईँ दुर्गा प्रसाई जस्तो हुल्लडको किन समर्थन गर्नुहुन्छ भनेर। अब उनीहरूले मलाई नै चिनेको रहेनछ। मेरो त समर्थन विरोधको कुरै होइन। राजादेखि रङ्कसम्म, दुर्गादेखि प्रचण्डसम्म मेरो लागि समान एउटा नेपालीहरू हुन् र उनीहरूका मुद्दाहरूको आधारमा म चाहिँ बहस पैरवी गरिराखेको हुन्छु। दुर्गाको शैलीलाई मैले कहिले पनि स्वीकार गरेको छैन, त्यो गलत हो, मैले बारम्बार भनिरहेको छु। दुर्गाले उठाएका जे मुद्दाहरू छन् ती चाहिँ विचारणीय छन् र अहिलेको परिप्रेक्ष्यमा ती नाङ्गो रूपमा सिद्ध पनि भइराखेका छन्। जस्तो कल कारखानामा आउने सङ्कट, आर्थिक मन्दी, अब यो बालेन शाहले गरेको जुन निर्णय हो त्यो निर्णयबाट सानो एउटा व्यवसायबाट पेट पाल्नेहरू विस्थापित हुन पुग्ने, त्यसपछि उनीहरू बेरोजगार भएपछि विकृति विसङ्गतिहरू बढ्ने, वैदेशिक रोजगारीको ताँती अझ बढ्ने र काठमाडौँ चाहिँ यो घर भाडा इत्यादिमा पनि सङ्कटमा फस्ने भन्ने लगायतका जे कुराहरू उनले गरेका थिए। अहिले तपाईँले काठमाडौँ उपत्यकामा हेर्नु भने हरेक पाँचौँ घरमा टुलेट लेखेको पाउनुहुन्छ, जुन आजभन्दा 20 वर्ष अगाडि कल्पना पनि गर्न सकिँदैन थियो। काठमाडौँमा बरु जागिर पाइन्थ्यो तर डेरा पाइँदैन थियो। दृष्टान्त मै छु, म त्यति बेर बागबजारमा मेरो डेरा थियो। म 4 वर्ष जति काजमा उपत्यका बाहिर गएँ, तर 4 वर्ष त्यो कोठा मैले भाडा तिरेर राखी नै रहेको थिएँ। फर्केर आएर म त्यहीँ आएर बसेँ, किनभने त्यो मैले छोडेँ भने कोठा पाउने सम्भावना बहुतै कम थियो। अब अहिले काठमाडौँमा अधिकांश घरहरूमा म होस्टलहरूको व्यवसाय चाहिँ देख्छु, होइन भने टुलेटै भएको पाउँछु। यस्तो हुँदैछ भन्ने कुरा देख्नुपर्ने थियो अर्थविदहरूले, थाहा पाउनु पर्ने थियो हामीहरूले, अनुभूति गर्नुपर्ने थियो राजनीति र राजनीतिज्ञहरूले, दल र दलका नेताहरूले। तर थाहा पाए र त्यो कुरा बाहिर ल्याए दुर्गा प्रसाईले। दुर्गा प्रसाईले मैले कहिले ढाँटेकै छैन, उनी एकजना लेमेन हुन्। अब एउटा लेमेनको जे लेभल हुनुपर्ने हो त्यहाँभन्दा माथि उनीसँग छँदै छैन। तर उनी हामीभन्दा कहाँ अगाडि देखिए भने उनले यस्तो स्थिति हुँदैछ देशको भन्ने कुरा चाहिँ भनिदिए। यति हो मेरो दुर्गा प्रसाईको बारेमा भन्नु, यति हो। मैले माओवादीको हकमा पनि यही कुरा भनेको छु, राजाको बारेमा पनि यही कुरा भनेको छु। केपी ओली प्रतिगामी हो, लखेट्नुपर्छ, फलानु गर्नुपर्छ, हिन्दूवादी हो भनेर यिनै चाहिँ बुर्कुसी मार्थे। होइन है, केपी ओली भनेको प्रतिगामी होइन, केपी ओली भनेको स्वेच्छाचारी र व्यक्तिवादी मात्रै हो। प्रतिगामी भनेको शेरबहादुर हुन्, केपी ओली भनेको चाहिँ अहङ्कारी र स्वेच्छाचारी मात्रै हुन् मैले भन्थेँ। र एक समय मैले राजा ज्ञानेन्द्रसँग पनि भेटघाट गरेँ, अर्को समयमा मैले केपी ओलीसँग पनि भेटघाट गरेँ। अब दरबार राजासँग भेट्यो दरबारिया भन्छन्, ओलीसँग भेट्यो एमालेको झोले भन्छन्। अब यस्तो कुराको पछाडि मैले लागेँ भने त साध्य नै हुँदैन। यो रासोपा अरू अरूको हकमा, यही बालेन शाहको हकमा पनि मैले कतिपय बालेन शाहको यी राम्रो छ, शैलीको हकमा यो छ भन्थे, यो बालेन शाहलाई भोट नदिने बालेन शाहको कुरा गरेर हिँड्छ भन्थे। त्यसो भने बालेन शाहले चाहिँ बालेन शाहलाई भोट नदिने चाहिँ काठमाडौँ नै नबस्नु त। विद्या सुन्दरले जुन कुरा गरेका पनि थिए कोभिडको बेला, डेरामा बसेका मानिसको जिम्मेवारी मेरो होइन भन्थे। त्यसो भने डेरामा बसेका मान्छेलाई टेक केयर गर्ने कसले त फेरि? मर्दा पर्दा साह्रो गाह्रो दुःख व्यथा बिमारमा पनि तेरो मेरो पार्टिसन जातीय रङ्गीय हिसाबले हेर्ने हो भनेदेखि अनि मानवताको कुरै केही पनि रहेन नि त। यो हिसाबबाट म चाहिँ आफ्नो विचार दिने गर्छु। अहिले पनि मैले साथीहरूलाई चाहिँ आफ्नो बारेमा प्रश्न पार्न सकिनछु क्या। अब यही तिनकुनेको हकमा हामी चाहिँ राष्ट्रिय मानव अधिकार आयोगको ढोका ढकढक्याउमा पुग्यौँ। तिनकुनेमा दुर्गा प्रसाईलाई ब्याकअप गर्ने हाम्रो आशय होइन नि। तिनकुनेमा जे हुन पुग्यो फेरि यस्तो घटना हुँदैन भन्ने ग्यारेन्टी त केही पनि भएन। त्यहाँ जसरी मानिसहरूको अनाकमा ज्यान गइरहेछ, झुकिएर गोली कलेज पढ्न गएका विद्यार्थीहरू घर जाने क्रममा ढोकामा गोलीको शिकार भएका छन्।
झुक्किएर गोली प्रहार रे अब।
अब सांसदहरू कस्ता छन् यो चाहिँ भन्न चाहिँ उनीहरूले प्रतिगमन के के भनेका छन्, जेसुकै भए तापनि यसमा जाँचबुझ छानबिन गरिरहनु पर्छ। सांसदले भनेको जहाँ यस्तो खाले लेभलका मान्छेहरू आफू चाहिँ रवि लामिछाने भए पनि तुरुन्त छानबिन हुनु पर्यो, आफ्नै लागि भए पनि तुरुन्त आयोग गठित हुनु पर्यो, आफ्नो हकमा चाहिँ अर्काको हकमा चाहिँ छानबिन पनि हुनु हुँदैन अरे। किन छानबिन हुनु हुँदैन? बरु हाम्रा एकजना थानी भन्ने मित्र काङ्ग्रेसै हुन्, सरकारमै छन् नि त, उन चाहिँ पाखुरा सुर्की सुर्की भनिरहेछन् छानबिन हुनुपर्छ, त्यहाँ ज्यादती भएको छ भन्ने कुरालाई उनले नढाँटिकन मुखर ढङ्गले भनिसकेको अवस्था छ। अब आफ्नो अब बिचरा उनले पनि मन्त्री नहुने लाइन लिए, के भन्ने त उनलाई त्यसो भने खुल्लम भने नि त उनले।
सुभाष नेम्बाङका छोरा सुवाङ नेम्बाङ पनि बोलिरहेको छ।
त्यसकारण यो होइन क्या, मान्छेले विवेक प्रयोग गर्नुपर्छ, विवेक बोल्नुपर्छ क्या मान्छेको। अब रवि लामिछानेको हकमा रवि लामिछाने को केसमा मात्रै यस्तो होइन नि त, स्वयं बालकृष्ण खाँडको केसमा पनि त नेपाल प्रहरीले गरेको त यही हो नि। ढोका लात्तले हानेको छ, अझ त्यहाँ यहाँ त बेडरुममा पुगे मात्रै भनेको छ, त्यहाँ त ढोकै लात्तले हानेको छ। त्यस कारणले यो शैली कस्तो हो यसमा हामी जम्मैले विचार गर्नुपर्छ। अब रवि लामिछाने कवि लामिछाने भन्ने कोणबाट हेरियो भने चाहिँ सही निष्कर्षमा पुगिँदैन, हाम्रो शैली कहिले पनि सुध्रिँदैन। मुख्य कुरा चाहिँ हामीले यो शैलीलाई कसरी सुधार्ने र लोकतन्त्रलाई कसरी संस्थागत गर्ने र कसरी परिमार्जित गर्ने, एउटा शिष्ट र सभ्य समाज कसरी परिकल्पना गर्ने, निर्माण गर्ने, यो मुख्य कुरा हो। यसको लागि हामीले भनेको के भने यो लोकतन्त्र हो भने चाहिँ लोकतन्त्रका जे मानक सिद्धान्तहरू हुन्छन् ती मानक सिद्धान्त अनुकूलको हामीले आचरण गर्नु पर्यो। त्यो भनेको चाहिँ जवाफदेहिता हो, पारदर्शिता हो, उपयुक्त व्यक्ति उपयुक्त स्थान र पुरस्कार र दण्डको व्यवस्था हो। यो चारवटा मात्रै लोकतन्त्रको आधारभूत सिद्धान्त हो। यो लिखबाट हटेको तन्त्र चाहिँ कहिले पनि लोकतन्त्र हुन सक्दैन। त्यसैले नेपालमा लोकतन्त्र भने तापनि वस्तुत यहाँ लोकतन्त्र छैन, यो चाहिँ लुटतन्त्र हो भनेर आएका छौँ हामीले। अब यो भन्ने बित्तिकै यो प्रतिगमनकारी आवाज हो, यो दुर्गा प्रसाईसँग मिल्छ, यो यस्तो हुन्छ भन्न थालियो भनेदेखि त हामी अझै सिक्दैनौँ भनेर यसलाई अझ विकृत बनाउने कुरा हुन्छ। योले लोकतन्त्रमाथि नै खतरा आइलाग्ने हुनाले कालान्तरमा गएर यो प्रवृत्ति नै लोकतन्त्र विरुद्ध हुन्छ भन्ने हाम्रो चाहिँ मनसाय हो। अब साथीहरू अझै पनि बल्मी चाहिँ गरिराखेका छन्, फलस्वरूप लोकतन्त्रमाथिको जो सङ्कट हो त्यो टरेर गएको छैन। कतिपयको भनाइ के छ भने जति राजाको टाउकोमा थोपरे पनि वास्तवमा यिनीहरूको यो आचरण नै लोकतन्त्र विरुद्ध छ र अन्ततः यसले नै लोकतन्त्रलाई धरापमा पार्छ भन्ने चाहिँ बुझाइ छ। अब उनीहरू जबरजस्ती गरिरहन्छन्, हामीलाई केही पनि भन्नु छैन। सुध्रिन्छन् भनेदेखि त्यो प्रजातन्त्रको लागि नराम्रो हुँदैन, राम्रै हुन्छ, त्यसमा हाम्रो सहकार्य नै हुन्छ, सद्भावना नै रहन्छ।
यो कानुन कार्यान्वयनको पाटो डाक्टर साहब, अब कसैलाई के कसैलाई के भन्ने जुन छ, कोही व्यक्ति चाहिँ त्यही सहकारी प्रकरणमा एकैछिनमा बडाङबुडुङ हुने जाने, कोही व्यक्ति चाहिँ राति 7 बजे आदेश आउँछ, 9 बजे प्रहरी 2 घन्टामै गएर पक्रिहाल्छ। सत्ता घटककै कतिपय अन्य नेताहरूको हकमा पनि प्रश्न उठेको छ नि त, त्यसमा चाहिँ कानुन कार्यान्वयनको पाटोमा त्यसरी नजोडिने, यता चाहिँ किन जोडिने त भन्ने खालको प्रश्न गरिरहेको छ डाक्टर
अनि यो त भनिहालेँ नि, यो चाहिँ भनिहालेँ नि मैले, हाम्रो यो चाहिँ जुन आचरण हो त्यो चाहिँ डबल स्ट्यान्डर्ड नै छ। अघि नै भनियो, अब हेर्दा हेर्दैमा हेर्न नमिल्नेमा अग्राधिकारमा भन्ने अभ्यासको सन्दर्भमा द्वारिका होटलको मैले कतिचोटि कुरा निकालेँ नि त।
साहब।
यो द्वारिका होटलको केस चाहिँ 60 वर्ष पुरानो रहेछ, यो कहिले पनि फैसला हुँदैन। र यो फैसला रोक्नमा चाहिँ कानुन व्यवसायी भनिएका चाहिँ बाजे वकिल भन्छन् नि हाम्रा केपी ओलीले, त्यो टाइपका कानुन व्यवसायीहरू नै जोडिँदा रहेछन् र सेटिङमा मिलीभगतमा फैसला टाल्दै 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 न्यायका उपभोक्तामाथि चाहिँ अन्याय थोपर्दा रहेछन्। यो एउटा अभ्यास छ, तर यो एउटा मात्रै दृष्टान्त हो। अब सर्वत्र चाहिँ यस्तो छ। यो केस चाहिँ जस्तो रवि लामिछानेको हकमा अक्षरश चाहिँ पूर्वाग्रहले त्यहाँ काम गरेको छ र त्यो विभेदपूर्ण छ, अक्षरश, यसमा कुनै बटिफ छैन होइन। तर अब रासोपाका साथीहरू बैगुनी छन्, हामीले यति भन्नुकै पो के अर्थ भएर उनीहरू कसरी झम्टिन्छन् भने उनीहरूले सोचेको भन्दा एक शब्द पनि तलमाथि भयो भने उनीहरू चाहिँ साइबर सेना प्रयोग गरिदिइहाल्दा रहेछन्। हामीले अब यहाँभन्दा बढी भन्न सक्ने स्थिति केही पनि भएन, तर हामीले कहिल्यै पनि यो कुरामा कन्जुस्याइँ गरेको छैन कि रवि लामिछानेमाथि प्रतिशोध भएको छ। यसलाई चाहिँ टाल्न सकिन्छ र एउटा न्यायको स्पष्ट एउटा आचरण सिद्ध गर्न सकिन्छ। तर उनीहरू पूर्वाग्रहबाट पीडित छन्, उनीहरू रवि लामिछानेलाई सिद्ध्याउनुपट्टि छन् र उनीहरू के गर्दा पनि यसमा तलमाथि गर्नेपट्टि छैनन् भन्ने कुरा चाहिँ यहाँबाट पनि देखिन्छ। जसरी उनीहरूले चाहिँ जिल्ला घुमाउने कुरा गरेका थिए, जसरी उनीहरूले निलम्बन गरे, अहिले पनि त दुईजना यो राप्रपा र एमालेकै सांसदहरूको प्रकरण आइरहेको छ नि त, उनीहरूमाथि कुनै कारबाही नगर्ने भन्नेतिर उनीहरू गइराखेका छन्। यसबाट नाङ्गो छ कि उनीहरू रवि लामिछानेलाई सिद्ध्याउन चाहन्छन्, अरूलाई चाहिँ संरक्षण गर्न चाहन्छन् भन्ने कुरा। अब यो दीपक मनाङेलाई पनि अब उनीहरूले अनि अत्तो नपत्तो लगेर चाहिँ मन्त्री बनाए, पहिला टिकट दिए, पछि विरोध भयो, टिकट खोसे, फेरि अप्रपञ्च गरे, अनि गण्डकी प्रदेशमा ल्याएर हुले, अनि अन्तत चाहिँ उनीहरूले चारखालमा ल्याएर कोचिदिए। जसलाई उनले ज्यानलेवा हमला गरेको भन्ने छ, त्यो पक्ष नै दीपक मनाङे निर्दोष हुन् भन्छन् अरे, तर उनीहरूले अनेक प्रपञ्च गरेर तैँले निर्दोष छन् भनेर हुन्छ, यो त दोष भागी हो भन्ने छ। हुन लाग्छ, मलाई लाग्छ फेरि मनाङमा उनलाई खुट्टा टेक्न नदिने ग्रान्ड डिजाइन अन्तर्गत चाहिँ यस्तो भइरहेछ। यो हो भने त प्रतिशोधपूर्ण हुन्छ। हामीले यो तिनकुनेको हकमा पनि भनिदिएको कुरा यही हो। अब मैले चाहिँ स्थलगत निरीक्षण गरेँ, जस्तो क्षति मैले त्यहाँ देखेँ, वास्तवमा यो आयोजक पक्षलाई पनि माफी दिन सकिने स्थिति चाहिँ मैले त्यो क्षति हेर्दाखेरि देखिनँ कि, किनभने हामी यति वर्षदेखि काठमाडौँमा छौँ, यत्रा यत्रा ठुल्ठुला आन्दोलनहरू यहाँभित्र भए, जनप्रदर्शनहरू भए, यस्तो त कहिले पनि हामीले देखेका थिएनौँ। अब यसरी नै गर्ने हो भने त भोलि न्यु रोडमा गऱ्यो भने फेरि यही घटना दोहोरिएला। त यसकारण यिनीहरू भन्न नै थालिसके तिनकुने क्षेत्रमा चाहिँ कुनै किसिमको कार्यक्रम हुन नदिनु। अब तिनकुनेमा कार्यक्रम हुन नदिनु, टुनखेलमा गर्दै नगर्नु, माइती घरमा निषेधित क्षेत्र भइहाल्यो, अनि कहाँ चाहिँ गर्नु, के चाहिँ गर्नु त, गर्दै नगर्नु।
यो चार भन्ज्याङ कटेर गर्ने होला डाक्टर साहब।
त्यहाँ चाहिँ के छ त अनि? 4 बजेको भित्र महासागर छ, महासागरमा पनि माछा बस्छ, 4 बजेको बाहिर पनि धादिङ छ, मकवानपुर छ, बनेपा छ। अनि तपाईँले कुडा कर्कट ठान्नुहुन्छ, तिनीहरूलाई चाहिँ यिनीहरू लगेर सिस्टोलमा लगेर चाहिँ फोहोर फालेछ। तपाईँ फोहोर पैदा गर्ने अनि सिस्टोलको टाउकामा लगेर तपाईँले फोहोर फ्याँकिदिने, तपाईँसँग यो अधिकार हुन्छ। त्यस कारण यसको लागि उपाय के हो भने हामीले फोहोरको स्थायी बन्दोबस्त के हुनसक्छ। मैले अनेकचोटि भने हाम्रो यो बालेन शाहहरूलाई, तिमीहरू स्थायी केही काम गरेर जाऊ न, यो सरसफाइ इत्यादि भन्ने कुरा तिमीहरूले लाख कोसिस गरे पनि काठमाडौँ सफाइ हुँदैन। किनभने काठमाडौँका बासिन्दाहरूको, नेपालका नागरिकको मनोवृत्ति नै सिटिजनरी आधारित छैन के। उनीहरू घरमा फोहोर फाल्ने, भुइँमा फोहोर फाल्ने संस्कारबाट डेभलप भएका छन्। यिनीहरूका घरहरू हेर्नु त कत्रा कत्रा छन्, यिनीहरूका बैठकहरू त कस्ता सुन्दर हुन्छन्, बैठकबाट ठ्याक्कै बाहिर आउँदा कस्तो स्थिति हुन्छ, 7 तले घर बनाएको हुन्छ, अगाडिपट्टिको सडक हेर्नु त कस्तो छ। अब यो कहाँबाट छ त भन्दा टुप्पाबाट छ। दुईवटा मात्रै दृष्टान्त दिन्छु म। 20 वर्ष अगाडि म रेडियो नेपाल पुगेको थिएँ, किन हो कुनै स्तब्ध भएँ म त्यहाँभित्रको चाहिँ फोहोर र त्यहाँभित्रको क्यान्टिनको अवस्था इत्यादि देख्दाखेरि। त्यत्रा संरचनाहरू छन्, त्यतिका कामदारहरू त्यहाँ पक्कै होलान्, केन्द्रीय सचिवालय हो त्यो, तर एउटा झारपात पनि टिपेर त्यसलाई फुल बगैँचा गर्ने बन्दोबस्त गर्ने मनोवृत्ति मैले त्यहाँभित्र देखिनँ। यो चाहिँ 20 वर्ष अगाडिको कुरा हो, रेडियो नेपाल परिसरको कुरा म तपाईँलाई भन्दैछु। 10 दिन अगाडि म पर्यटन मन्त्रीलाई भेट्न चाहिँ नयाँ मन्त्री आवास कुलेश्वर पुगेको थिएँ। त्यहाँ नर्थपट्टि सङ्घीय मन्त्रीहरूको आवास रहेछ, साउथपट्टि चाहिँ मुख्यमन्त्रीहरूको आवास रहेछ। त्यहाँ पुग्ने सडकको मैले अवस्था देख्दाखेरि स्तब्ध भएँ म। त्यत्रा त्यत्रा संरचनाहरू त्यहाँ बनेका छन्। कुलेश्वर त्यसै पनि नामुद चाहिँ नियोजित एउटा योजनाबद्ध के अरे सहरीकरण अथवा प्लान डेभलपमेन्ट भएको सेक्टर भन्ने कुरा छ, तर अघि मैले भने जस्तो झाडी जस्तो छ कि त्यत्रा त्यत्रा घर अगाडि बनेका छन्, बाहिरको सडकको अवस्था यस्तो मलाई लज्जास्पद लाग्यो त्यहाँ देख्दाखेरि, छक्क परेँ म होइन। त्यसपछि त्यहाँ पुग्नुभन्दा अगाडि म त त्यहाँ कहिल्यै पुगेको थिएन, त्यो ठाउँ कहाँ पर्दो रहेछ भनेर त्यहाँ वरिपरिका मान्छेलाई हामीले सोद्धाखेरि मानिसको अनास्था चाहिँ कस्तो भने खोइ यी नजिकै छ भन्ने चाहिँ सुनेको छ, तर कहाँ छ मलाई थाहा छैन। ल हेर्नुहोस्, त्यो त अनास्थाको झझल्को आउँछ नि त त्यहाँबाट। त यो कारणले गर्दाखेरि हामी कहाँ चाहिँ सिटिजनरी छैन। अब जस्तो यहाँ तपाईँ काठमाडौँमा कहीँ पनि तपाईँ हेर्नुहोस् होइन, अब यही म जुन घट्टेकुलामा बस्छु, यो सडक जुन तपाईँ सडक अहिले आउनुभयो, जस्तो विदीर्ण अवस्थाको त्यो सडक तपाईँले देख्नुभयो, यो गएको मङ्सिर महिनामा पिच भएको सडक थियो, पुस महिनामा मेलम्ची भनेर डङ्की डङ भत्काउन थाल्यो।
मङ्सिरा पुस गरो, पिच गर्ने, पुसमा भत्काइहाल्ने,
पुसमा पिच भत्काउन, तपाईँ त्यसको अवस्था अहिले तपाईँ देखिरहनु भएको छ होइन। अब भनेपछि समन्वय पनि छैन हामीसँग, सिटिजनरी पनि छैन हामीसँग, जवाबदेहिता पनि छैन हामीसँग। अर्को उदाहरण भन्छु, यो चाहिँ रामचन्द्र बाल जुन चारखालको जुन घुम्तीनेरीको जुन मन्दिर हो, तपाईँ भरे नै गएर त्यहाँ हेर्न सक्नुहुन्छ, कत्रा कत्रा मन्दिरहरू छन् त्यहाँभित्र। भित्रभित्रै 30 नम्बर वडासँग सेटिङ गरेर बालेन शाहलाई नै मिसलिड गरेर त्यो सार्वजनिक होइन, मन्दिर होइन, व्यक्तिको हो भनेर चाहिँ उनीहरूले नक्सा सक्सा मेरो विचारमा तयार भइसक्यो होला। नगरपालिकाले 6 करोड निकासा दिइसकेको छ अरे, उनीहरूले त्यहाँ त वडा कार्यालय बनाउने पो सहमति गरिसकेका छन्। 25 वर्षसम्म जसको हो त्यो भनेर प्रपञ्च गरे, 25 वर्षसम्म नगरपालिकाले वडा कार्यालयको रूपमा उपभोग गर्ने, त्यसपछि व्यक्तिको हुने। ल हेर्नुहोस्, त्यत्र त्यत्र रामचन्द्र बाल तपाईँ भरे नै गरेर हेर्नुहुन्छ, हेर्न सक्नुहुन्छ कत्रो मन्दिर छ, तर उनीहरूले त्यसलाई व्यक्तिको भनिसके, भित्रभित्र मोलतोल गरेर खाइ पनि सके। यति उनीहरूले कहाँ कहाँ पो गरेको होला, के के पो गरेको होला, किनभने बाल मन्दिर यसरी नै खाए, बालुवाटार यसरी नै खाए, सेरा दरबार यसरी नै खाए, गिरिबन्धुमा यही कुरा गर्ने थियो, सर्दुमा यही कुरा हो, खर्दुमा यही कुरा हो। यो त हामीले थाहा पाएको मात्रै 6वटा संरचनाको बारेमा मैले तपाईँलाई उल्लेख गरेँ। यो कुरा मुखर ढङ्गले कसैले उठाएको थियो भन्दा त्यही दुर्गा प्रसाईले उठाएको थियो। त दुर्गा प्रसाई मन पर्दैन भन्दैमा उनले उठाएका यी एजेन्डा पनि मन नपराउने भन्ने कुरा हुन्छ। अनि यो विषयलाई प्रस्तुत गर्नको लागि तेनकुनेमा कार्यक्रम आयोजना गर्दाखेरि कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै असङ्ख्य अश्रु ग्यासदेखि चाहिँ गोलीसम्म प्रहार गरेर मान्छेको ज्यान लिन पाइन्छ, त्यस्तो पनि गर्न पाइन्छ।
त्यो पनि डेट एक्सपायर।
अझ कसले आइजीले नै भनेको खुल्लम खुल्ला, त्यो डेट एक्सपायर हो कि not expire हो, तर त्यो हाम्रो चाहिँ मौजदातमा भएको कुरा त हामीले प्रयोग गर्ने कुरा हो, गरियो भनिरहेछ। अब योभन्दा बल्मी चाहिँ के हुनसक्छ? यो के व्यवस्था विरुद्ध हो यो? त साथीहरूलाई के गर्दा चित्त बुझ्छ? मैले केही बुझिनँ के। हामी बौद्धिक मान्छेले त विवेक बोल्नुपर्छ, भएको कुरा भनिदिनुपर्छ, तथ्यको आधारमा आफूलाई लागेको विचार व्यक्त गर्नु नै लोकतन्त्र हो भन्ने एउटा सन्देश समाजमा प्रवाह गर्नुपर्छ। हाम्रो कुरा यति हो भने बौद्धिकले अहिले तपाईँ भन्नु न, यत्रो भइरहेछ यो तिनकुनेमा, न नागरिक समाज बोल्छ, न मिडियाहरू बोल्छन्, न मानवाधिकार कर्मीहरू अगाडि आउँछन्। यस्तो पनि हुन्छ, भोलि आफूमाथि यो कुरा भयो भने सानोभन्दा सानो घटना भयो, एउटा वारदात कुटपिट भयो भनेदेखि कत्रो हङ्गामा हुन्छ। यहाँ 20 गोली त मान्छेलाई लागेको छ भन्ने छ, त्यो जम्मा कति गोली चलायो भनेको छ त्यहाँ?
20 जनालाई चाहिँ गोली लागेको, 60 राउन्ड गोली चल्यो।
60 राउन्ड त गोली चलाएछ त्यहाँ। डाक्टर हिजो हाम्रो मानव अधिकारमा जाने क्रममा डाक्टर सुरेन्द्र भण्डारी भन्दै हुनुहुन्थ्यो, जति अश्रु ग्यास त्यहाँ प्रयोग भएको छ त्यो ट्रकमा हालेर लानुपर्छ अरे। यो हो मान्छेसँग व्यवहार गर्ने कायदा लोकतन्त्रमा। भिन्न मत भिन्न आस्था चाहिँ टाउकै उठाउन नपाउने हो, यही हो लोकतन्त्र भनेको। अब अहिले चाहिँ सोसियल मिडिया हेर्ने हो भनेदेखि बल्ल चाहिँ ठेगान लगाइयो ज्ञानेन्द्र शाहीदेखि दुर्गा प्रसाईसम्मलाई भन्ने टङ चाहिँ प्रचण्डले दिइरहेछन्। यही हो विरोधीहरूलाई आचरण गर्ने कायदा। उहाँहरूलाई हिजो आतङ्ककारी भनेर लखेटेका थिए, हामीले यसरी नै आवाज दिएका थियौँ, उनीहरू आतङ्ककारी होइनन्, उनीहरूको शैली आतङ्क छ, तर उनीहरू आफै चाहिँ आतङ्ककारी होइनन्, किनभने उनीहरूको ध्येय राजनीतिक हो, उनीहरूको शैली आतङ्कपूर्ण छ। किनभने सार्वजनिक बसमा चाहिँ बम ब्लास्ट गर्नु भनेको आतङ्कभन्दा परतिर केही पनि हुँदैन। अहिले पूर्व गृहमन्त्री भीम रावलले पनि हाम्रो यो ऋषि धमलासँग भनिराखेको रहेछ, उहाँहरूले चाहिँ अछामको सिडिओलाई समेत चाहिँ आगो लगाएर चाहिँ मार्नुभएको थियो परिवारसहित। यस्तो हरकत गरेर आएका मान्छेहरूले दुर्गा प्रसाईमाथि प्रश्न उठाउने नैतिक अधिकार राख्छन्, राजनीतिक अधिकार राख्छन्। दुर्गा प्रसाईको शैली गलत छ, त्यो उद्दण्डपूर्ण छ, त्यो हामी पनि भनिराखेका छौँ। तर आफूलाई लागेका भावनाहरू प्रदर्शन अथवा मञ्चमा व्यक्तै गर्न नदिने, अर्काको निजी घरमा बसेर चाहिँ अश्रु ग्यास प्रहार गर्ने, अन्धाधुन्द गोली प्रहार गर्ने लोकतन्त्रको आचरण होइन नि यो। प्रचलित नियम कानुन प्रतिकूल गएको छ कोही पनि भनेदेखि त्यसलाई उचित विधिबाट नियन्त्रणमा लिन सकिन्छ, तर बिना मुठभेड पछाडिबाट चाहिँ गोली हानेर, अघि पनि भनियो त्यो एउटी युवती चाहिँ दाजुको सहयोग मागेर कलेजबाट फर्किने क्रममा दाजुबहिनी घर जाने बाटोमा चाहिँ छन् भनेदेखि झुकिएर उनीहरूको ज्यान लिन पाइन्छ। त यो जो विधि अहिले हामीले देखिराखेका छौँ, यो विधि लोकतन्त्र अनुकूलको आचरण भएन। यो चाहिँ हाम्रो माग हो र यो लोकतन्त्र विरोधीहरू हुन्, उनीहरूलाई सिद्ध्याउनु स्वाभाविक हो भन्ने शैलीबाट बौद्धिक वर्ग पनि आउनुपर्छ भन्ने अपेक्षा साथीहरूको हो भने हामी त्यहाँ हुन सक्दैनौँ, किनभने यो लोकतन्त्र अनुकूल छैन। लोकतन्त्र मात्रै यस्तो व्यवस्था हो जहाँ आफूलाई लागेका कुराहरू खुल्ला भन्न पाइन्छ। त्यो विधिलाई उल्लङ्घन गर्यो भने त रवि लामिछाने दृष्टान्त छँदैछन् नि त। लोकतन्त्र पो कुन, रवि लामिछाने पो कुन लोकतन्त्र विरुद्ध थिए र? उनको खालि सहकारीमा संलग्नता भन्ने कुरा छ, सहकारीमा संलग्नता उनी मात्रै छैनन् नि त। अघि पनि भनियो अरू पनि त्यही केसमा उनीहरू चाहिँ, जस्तो यिनीहरूको एउटा मन्त्री भन्ने थियो कोशीको, मानव बेचबिखनमा जसरी जोडियो, आफ्नोलाई त उनीहरू जसरी पनि टेक केयर गर्नेपट्टि देखियो नि त। यो त लोकतन्त्र होइन नि त। लोकतन्त्रमा त कानुनको नजरमा सबैलाई समान व्यवहार गरिनुपर्छ भन्ने लोकतान्त्रिक मूल्य मान्यता हुन्छ, तर उहाँहरूले कुनै पनि कुरालाई परिपालन गरिराखेको चाहिँ पाइँदैन।
हाम्रो भित्र आयो भने तिमीहरू बच्यौ, नभए छैन।
बच्यौ बस हो। यो त एकदमै जर्ज बुसले त्यति बेर भनिरहेका थिए कि हामीसँग कि आतङ्ककारीसँग हाम्रो जय जयकार गर्यो भने लोकतन्त्रवादी भयो, युएसएडको पैसा पनि पाउँछौ, होइन भने आतङ्ककारी भयो सद्दाम हुसेन हुन्छौ। अब तिनीहरूले पठाएको त्यही युएसएडको पैसा पनि त सजिलै पस्दो रहेनछ नि त, देखियो नि त। फेरि डोनाल्ड ट्रम्पको पाला आउँदा नआउँदाखेरि त ग्रिन कार्ड पनि क्यान्सल हुँदो रहेछ, भिसा पनि रद्द हुँदो रहेछ, बाबुको बाजेको सम्पत्ति चाहिँ पोको पारेर पढ्न जानेहरूले पनि डिपोर्टेड हुनुपर्दो रहेछ नि त। आखिर चाहिने त यही देश रहेछ नि त। जब यही देश चाहिने हो भने यही देशलाई चाहिँ प्रणालीबद्ध गरौँ, हामीले हरियालीयुक्त बनाउँ, पर्यावरणलाई विचार गरौँ, बागमतीलाई सफा गरौँ, एउटा नागरिक चेत सिटिजनरी विकास गरौँ, लिभ एन्ड let लिभको सिद्धान्तमा जाउँ, आफू मात्रै बस्ने आफू मात्रै खाने, अनि त्यो स्वर्गको राज्यमा प्रश्न उठायो भने त्यसलाई चारखाल पुर्याइदिने हो भनेदेखि 14 वर्ष जेल बसेर आए भन्नुको के अर्थ भयो? त्याग बलिदानबाट आजको प्रणाली ल्याए भन्नुको के अर्थ भयो? यो त आफू हुनको लागि, आफ्नो स्वर्ग निर्माण गर्नको लागि अर्काको स्वर्गमाथि प्रहार गरेको रहेछ भन्दा प्रतिरुद्ध यसको निष्कर्ष त केही पनि हुँदैन हो। हामीले चाहिँ यो ठाउँमा प्रश्न उठाइदिन खोजेको र यसले हामीलाई ठिक ठाउँमा पुर्याउँदैन। हामी भोलि कदाचित, अब यो त अनन्त भन्ने कुरा त केही हुँदैन, निर्विकल्प भन्ने कुरा त केही पनि हुँदैन। राजाहरू हिजो आफ्नो व्यवस्थालाई निर्विकल्प भन्थे, खै त यतिका विकल्पहरू यहाँ आइपुगे, यो पनि निर्विकल्प भन्ने त केही छैन नि त। अब भनौँ न यी यसरी नै अब यी साना साना दलहरू यही काठमाडौँ महानगरपालिका यसरी कहाँबाट कहाँबाट आएर चाहिँ एकजना युवाले यसरी हाम्रो स्वर्गको राज्यमा चाहिँ हात हालिदेलान्, प्रभुत्व जमाइदेलान् भन्ने यिनीहरू सोचेको थियो होला र? त के हुन्छ त भोलि? त्यो दिन त आफूले पनि त अस्तित्वको खोजी गर्नुपर्ने दिन आउँदो हो नि त। सदाकाल आफू नै, जस्तो अब अहिले राजैमाथि कस्तो प्रश्न उठाइरहेका छन् त। त यसरी सोचेको थियो होला राजाहरूले यस्तो दिन पनि होला, यत्रो सुरक्षा घेराभित्र बसेको वीरेन्द्रले यसरी वंश विनाश हुनुपर्छ भन्ने कुरालाई कहिले पनि सोचेका थिए होला त। तर सोच्दै नसोचेको कुरा भयो त हुँदो रहेछ नि त। त्यसैले विधिको शासनको पक्षमा छ क्या दुनियाँ। विधिको शासन मात्रै यस्तो हुन्छ जहाँ चाहिँ कानुनको नजरमा सबैले समान व्यवहार चाहिँ पाउँछन्। गल्ती गर्यो भने पनि कानुन अनुसार दण्डित हुने, गल्ती नगर्यो भने चाहिँ पुरस्कृत हुने। यसका लागि विधिको शासन र लोकतन्त्रको परिकल्पना गरिएको थियो। तर त्यो चिज हाम्रो कहाँ अहिले पटक्कै हुन सकेन क्या। अब राष्ट्रपति हुनलाई नेताकै स्वास्नी हुनुपर्ने, मन्त्री हुनलाई उसको श्रीमान मरेकै हुनुपर्ने, छोरो मरेपछि त्यो ठाउँमा बुहारी आइपुग्ने, अनि बाबु भइसकेपछि पहिला त्यो बाबुका छोराछोरीको सुनिश्चितता हुने, अनि मात्रै अरूले मौका पाउने, होइन भने जनार्दन शर्मा भइहाल्ने, कुलमान भइहाल्ने। अब यहाँबाट त केही पनि हुँदैन नि।
खोइ त के परिपाटी भयो त हाम्रो? अहिले मान्छेहरू भन्दैछन् 70% हिस्सामा चाहिँ लोड सेडिङ सुरु भइसक्यो भनेर। कुलमान खुल्ला खुल्ला भन्दैछ म लोड सेडिङ मुक्त नेपाललाई बनाएर बिजुलीका उपभोक्ताहरूलाई, विद्युत उपभोक्ताहरूलाई चाहिँ न्याय गर्छु, कुलमान भनिरहेछ। अब यिनीहरू जबरजस्ती कुलमानलाई त्यहाँबाट हटाइराखेका छन्। त्यसको भोलिपल्टबाट यहाँ चाहिँ लोड सेडिङ सुरु गरिहालेका छन् भनेपछि यसलाई संयोग मान्न सकिएन नि। यो त जानी बुझी उपभोक्ताको घाँस काटेर अन्यलाई पोस्ने, किनभने यिनीहरूको भनाइ के छ भने जुन यो ट्रङ्क लाइन र डेडिकेटेड लाइन भन्ने थियो त्यो चाहिँ हाम्रो भाग काटेर उद्योग क्षेत्रमा आपूर्ति गरेको कोपमा परेको भन्ने कुरा थियो। त्यो डेडिकेटेड र ट्रङ्क भन्ने हामीले बुझेका पनि थिएनौँ। बल्ल बल्ल म चाहिँ धेरै 7-8 महिना भएपछि त्यो भन्न सक्ने भएको छु कि डेडिकेटेड र ट्रङ्कको, नत्र मलाई यो भन्न पनि आउँदैन थियो होइन। जस्तो अहिले पिपिए भन्ने छ नि, यो पिपिए भन्ने आम नेपालीले बुझेको पनि छैन, मैले पनि बुझेको छैन। अब यो आएको भोलिपल्ट नै पिपिए सम्बन्धी निर्णय भयो। यो पिपिए भनेको चाहिँ यो हाइड्रोका अब उद्यमीहरूलाई भनौँ, अब यिनीहरू त माफिया भन्छन्, अब म चाहिँ त्यो नभनौँ, उद्यमीहरूलाई पोस्ने दुराशयबाट यो यसैलाई रोकेर राखेको कुलमानले यो खुल्ला गर्नको लागि नै वास्तवमा उनलाई बलिको बोको बनाएको। यति कुलमानको लोकप्रियता हुँदाहुँदै पनि उनीहरूले कुलमानलाई छुट्टी दिनुपर्ने कारण चाहिँ यो थियो भनेर भन्छन्। अब नभन्दै आएकै भोलिपल्ट पिपिए भयो, पर्सिपल्टदेखि चाहिँ लोड सेडिङ सुरु भयो। अब के भन्ने त यो कुलमानलाई बोकेको भन्ने,
पत्रकारै सम्मेलन गरेर कुलमानले मैले बक्यौता उठाउन खोज्नु नै पदबाट विमुख हुनु पर्यो भन्ने खालको।
बस अब के भन्ने त यसलाई। अब तर कुलमानले त त्यो भन्ने नैतिक हैसियत मलाई राख्छन् जस्तो लाग्दैन। बकौता चाहिँ 4 वर्षसम्म किन रोकेर राखे त उनले? कुलमानले बोल्नु पर्दैन, कुलमानको लागि हामी बोलिदिन्छौँ, कुलमान आफैले चाहिँ बोल्नु पर्दैन, यिनीहरू उस्तै हुन् क्या मान्छे। तर कुलमानको खासियत चाहिँ के हो भन्दाखेरि उस्तै हुँदाहुँदै पनि उनले चाहिँ कसरी कसरी लोड सेडिङ मुक्त जस्तो एउटा परिणाम हामीलाई दिए। अब यो त दिएको एउटा नेपाली छोराले हामीलाई दिएको सुविधा पनि कहाँ दिएको छ भन्दै हिँड्नु त यो त हाम्रो केपी ओलीकै शैली हुन जान्छ, त्यो कुरा गर्न मिल्दैन।
डाक्टर साहब, यहाँ विधि, लोकतन्त्र, पद्धति बसाल्ने कुरोमा हजुरहरूको लडाइँ र त्यसैलाई स्पष्ट पार्दै गर्दा अब कतिपय विषयहरू चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि गाइडेड होलान्। यहाँनिर चाहिँ मैले उठाउन खोजेको प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्री र भारतका प्रधानमन्त्रीले 35 मिनटसम्म एक्ला एक्लै भेटवार्ता गरेको सञ्चार माध्यमबाट आएको छ। तत्पश्चात दुवैजनाले एकदम उल्लास व्यक्त गरिनुभएको पनि देखिन्छ। अब कतिपय विषयहरू दक्षिणतर्फबाट निर्देशित हुन्छन् भन्ने पनि छ। यहाँभित्र चाहिँ यो हाम्रो अहिलेको वर्तमान राजनीति र यसभित्रका कतिपय पहेलीहरू चाहिँ त्यहाँबाट निर्देशित भन्ने कुरा हुँदै गर्दा प्रधानमन्त्रीको यो भेटले त्यस्तो कुनै अर्थ राखेको छ, के लाग्छ डाक्टर साहब?
अब त्यस्तो अर्थको बारेमा त म भनिरहनु आवश्यक ठान्दिनँ, तर केपी ओलीको चाहिँ ठुलो घिडघिडो थियो कि जसरी पनि नरेन्द्र मोदीको दर्शन गरौँ, सके त भ्रमणमै जाउँ, नसके दर्शनसम्म गर्न पाऊँ भन्ने केपी ओलीको मुराद थियो। उनको यो मुराद पुरा भएकोमा उनको पङ्क्तिमा प्रसन्नता पनि आएको छ। यसका निम्ति म सबैलाई बधाई भन्न चाहन्छु र शुभकामना दिन चाहन्छु। तर त्यहाँ के भएको छ, अब लेनदेन के भयो, अब त्यो नेपालको पक्षमा भयो, त्यो भारतको लागि सेवा मात्रै भयो, के भयो, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हुन जान्छ। अब नेपालीहरूमा एउटा व्याप्त एउटा आग्रह चाहिँ के बन्दै आएको छ भने यिनीहरूले केही न केही गुमाउने गर्छन् जब यस प्रकारको भेटवार्ता उनीहरूले गर्छन्। संयुक्त विज्ञप्ति जारी गर्दाखेरि पनि यस्तै कुरा गर्छन्। महाकाली सन्धि भने पनि अन्य सन्धिहरू भने पनि नेपाली प्राथमिकतामा पर्दैनन्, उनीहरूको प्राथमिकतालाई नै त्यहाँ चाहिँ प्राधान्यता दिइन्छ भन्ने विगत पनि छ। फलस्वरूप हामी कहाँ त्यस्तो खालको एउटा डर चाहिँ व्याप्त रहिआएको एउटा यस्तो विगत छ। अब त्यहाँ अब उनीहरूले भित्रभित्रै के के कुरा गरे, अहिले जुन किसिमको एउटा राजनीतिक खुसुर फुसुर यहाँ नेपालमा देखा परेको छ, अब दक्षिण सिरानी लगाएर अनि नेपालमा राजतन्त्र नआए पनि हिन्दू राज्य चाहिँ कन्फर्म भन्ने कुरा छ। दुर्गा प्रसाईका यहाँका ठुल्ठुला उद्घोषहरू त्योसँग सम्बन्धित भन्ने लगायतका कुराहरू छन्। राजाको भुटान भ्रमण मात्रै छैन, उत्तर प्रदेशको भ्रमण पनि हामीले यसैसँग जोडेर हेरिराखेका छौँ।
त्यसकारण हामीले चाहिँ भनेको के भने नेपालमा हुने कुनै पनि परिवर्तनहरू नेपाल बाहिरबाट होइन, नेपाल र नेपालीहरूकै बर्कतबाट चाहिँ त्यो गरिनुपर्छ भन्दै केपी ओलीको हकमा चाहिँ मेरो भनाइ के थियो भने तिमीले चाहिँ इतिहासको बाटो हिँडेका छौ, अब इतिहास निर्माण गर्ने चरणमा आएका छौ, एउटा इतिहास निर्माण गरेर जाऊ। लामो त्याग र बलिदानबाट तिमी त्यो ठाउँमा पुगिराखेका छौ। अब छलपट छलछाम प्रपञ्च तिकडमबाजीबाट त्यहाँ पुगेका छौ भन्ने कुरा छुट्टै भयो, तर यो तिकडमबाजी उनले एक्लै मात्रै गरेको पनि होइन, उनकै पार्टीमाथि साङ्घातिक हमला भयो, स्वार्थका लागि माकुनेहरूले पार्टी फुटाउने जस्तो अपराध पनि गरे। त्यसको अतिरिक्त केपी ओली त्यहाँ छन्, उनको त मुराद पुरा भएको छ, तर एउटा निश्चल छवि इतिहास निर्माणतर्फ त उनी उन्मुख छैनन्। त्यसकारण मैले के भने भने तिमी इतिहास निर्माण गर, इतिहासको यति लामो यात्रा तय गरेका छौ तर इतिहासमा तिमी बदनामै छौ। अहिले सोसियल मिडिया हेऱ्यो भने उनलाई जति दुत्कार्ने, उनलाई जति गाली गर्ने, मुख छोड्ने नेपाली राजनीतिज्ञ अर्को देखा पर्दा। अहिले त शेरबहादुर पनि फिक्का परे, प्रचण्ड पनि फिक्का परे, अरू अरू पनि फिक्का परे र बदनामीको निशानामा चाहिँ केपी ओली परिराखेका छन्। प्रश्न उठ्छ किन? यसको उत्तर कहिले पनि सकारात्मक छैन। वैयक्तिक स्वार्थका लागि आफन्तहरूलाई परिपूरण गर्नको लागि यसरी नै चाहिँ कुलमानलाई लखेटेर हितेन्द्र शाक्यलाई स्थापित गर्नको लागि केपी ओली बदनाम भइराखेकोमा पछिल्लो पटक सुनिता डङ्गोलको जुन हरकत देखिएको छ काठमाडौँ महानगरपालिकाभित्र, यसले चाहिँ उनको एउटा सम्भावना, उनको एउटा भविष्यलाई समेत चाहिँ साङ्घातिक हमला हुन पुगेको छ भन्ने मान्छेको चाहिँ बुझाइ छ। त यो किन त यो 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 घाटाको व्यापार केपी ओलीले किन गर्नुपर्ने? यसको केही पनि तात्पर्य देखिँदैन। उनी चाहिँ त्यो पिँढीका छन्, सुनिता पछिल्लो पिँढीकी छिन्। अब सुवाङ नेमाङलेसम्म अप्रिय अभिव्यक्ति दिनुपर्ने परिस्थिति निर्माण हुँदै गइरहेको पाइन्छ भने चाहिँ यस्तो किन त? त्यसकारणले यी धेरै प्रश्नहरू केपी ओलीसँग जोडिन्छन्। गाँसिएका यी प्रश्नहरूको गुत्थी फुकाउनु उनको हकमा हुने देखिन्छ, तर केपी ओलीले जुन शैली र संस्कार देखाएका छन् उनी त्यतातिर भन्ने चाहिँ बुझिँदैन। अब के के भएको छ त्यहाँ, के के गरेका छन् त्यो त डिटेल आएपछि मात्रै भन्न सकिन्छ, अहिले नै भन्न सकिँदैन।
अब यो राजावादीको आन्दोलन लगायत यो देशका अन्य कतिपय राजनीतिक मुद्दाहरू अगाडि बढ्ने कि पछाडि हट्ने भन्ने कुराहरू अब प्रधानमन्त्रीको त्यसो भए उताबाट आए पछाडि हुने अभिव्यक्ति र उहाँको मुहारले नै प्रश्न पार्ने एउटा।
त्यो त म भन्न सक्दिनँ, किनभने यो राजावादीवाला जुन कुरा भइरहेछ यो उनीहरूले थप प्रश्न पार्नुपर्छ, व्यवस्थित प्रेस रिलिज हुनु पर्यो, त्यसको सङ्गठनात्मक संरचनात्मक के छ, त्यसको वैचारिकी र मार्गचित्र के हो, त्यो सब हुनु पर्यो, त्यसपछि मात्रै भन्न सकिन्छ। मैले त कहिले पनि ढाँटेको छैन, ती कुरा त केही पनि आएका छैनन् नि। राजाको एउटा वक्तव्य आयो, त्यसपछि यी तरङ्गहरू पैदा भए, त्यसपछि बालेन शाह जस्ता चाहिँ सोच भएका मानिसहरू त्यहाँ थिए, यो सबै ज्ञानेन्द्र शाहले नै गरेको भनेर उनकै टाउकामा खनाइदिए, यति मात्रै छ। अरू त एउटा मनोगत यिनीहरूको पूर्वाग्रह मात्रै हो, होइन? अब व्यवस्था पल्टाउँछु भन्दैमा व्यवस्था पल्टिहाल्ने भन्ने कुरा पनि होइन। त्यसकारण मैले त्यसका लागि विधिहरू भनिदिएको थिएँ। अब ती विधिमध्येको पहिलो विधि थियो जनविद्रोह, त्यो जनविद्रोहको हालत त त्यो भइगयो भने त्यो त असफल भयो नि त। अब दोस्रो विधि छ चाहिँ सैनिक हस्तक्षेप। सैनिक पनि हस्तक्षेप गर्ने मुडमा देखिँदैन, किनभने ऊ पनि त्यहाँ निस्क्यो जुन चाहिँ नेपाली सेनाको परम्पराको विपरीत हो। त्यति सजिलै ऊ सडकमा आउँदैन थियो। उसको भनाइ के थियो भने हामी सडकमा चाहिँ संविधान अनुसार मात्रै आउँछौँ, आएपछि सामान्यतया फर्किने कुरा हुँदैन। तर एकै दिनमा ऊ पनि आउन गयो भनेपछि यो दोस्रो स्टेप पनि सिद्धियो। तेस्रो स्टेप भनेको जनप्रतिनिधित्वको स्टेप हो, त्यसको लागि 84 पर्खिनु पर्यो। 84 भनेको दिल्ली धेरै दूर छ। अन्तिम भनेको चाहिँ विदेशी हस्तक्षेप हो, जसको सम्भावना के भन्ने कुरा यो मोदीसँगको भेटघाटपछि तपाईँ प्रश्न उठाउँदै हुनुहुन्छ। अब साँच्चै बाह्य हस्तक्षेप एउटा फ्याक्टर हो, तिमीहरूले यसो गर्नुपर्छ भनेर त्यो गर्नेतिरको सन्देश लिएर केपी ओली आए भने चौथो बुँदाले पनि यहाँ काम गर्छ। अब उनलाई आउन दिउँ, उनी कस्तो मुडमा प्रस्तुत हुन्छन्, के एजेन्डाहरू जनसमक्ष, किनभने यिनीहरूले त यस्तो हुर्मत लिएका थिए कि यो सबै व्यवस्था खाने काम नै केपी ओलीबाट हुन्छ भन्दै होइन त्यही प्रचण्डहरू। अब अहिले यसको प्रतिरक्षा गर्नेमा अग्रपङ्क्तिमा त केपी ओली नै देखिए, तिनकुनेको घटना पूर्णतः उनैले आफ्नो किसिमको तौर तरिकाबाट घटाएको भन्ने लगायतका कुराहरू छन्। त्यसमा प्रचण्डहरूको सहकार्य छ कि सद्भावना मात्रै छ? उनको बडी ल्याङ्ग्वेज हेर्दाखेरि त यिनीहरूले मिलेरै यो गरेका छन् भन्ने देखिन्छ। त यदि त्यस्तो हो भनेदेखि त यो त राम्रो प्रवृत्ति त होइन।
अनि डाक्टर साहब, केपी ओली पनि त जस्तो जो व्यक्ति उनले राखिराख्छन् त्यो व्यक्ति उनीसँग टाढा हुन्छन्, राजा चाहने हुन्छन् भन्ने खालको जुन छ नि, दुर्गा प्रसाईदेखि इभन जगमान गुरुङदेखि अन्य कैयन व्यक्तिहरू चाहिँ उनीसँग त्यहाँ चाहिँ एक कोणबाट हुन्छन्, त्यस पछाडि त्यो ठ्याक्कै उता हुन्छ र मतकै हिसाबमा पनि त अब हलोबै मत हालिदिनु परेको परिस्थिति छ नि त झापातिरबाट त।
होइन, त्यो त लेनदेन हो, राजनीतिमा लेनदेन उचित होइन, उचित अनुचित के हो डिबेट गर्न सकियो, तर राजनीतिमा लेनदेन त हुने गर्छ, राजनीतिक हुने हुन्छन् होइन। अब केपी ओलीसँग नजिक हुने अनि टाढा भन्ने जहाँसम्म प्रश्न छ, त खान पाउनेहरू नजिकको नजिक होला, खाँदासम्म नजिकको नजिक होला, खान पाउन छोडेपछि टाढाको टाढा होला। यस्तो कुरा केपी ओलीको हकमा मात्रै हुँदैन, प्रचण्डको हकमा पनि हुन्छ। जस्तो प्रचण्डले चाहिँ बादललाई पार्टी फुटाउने भडुवा हुन् नि त बादल भने त होइन। पहिला चाहिँ मोहन वैद्यहरूलाई उकासे, पार्टी फुटाए, फर्केर आए, गृहमन्त्री बनाइदिए, बस्तासम्म खाए, त्यसपछि एमाले भए। टोपबहादुर रायमाझीको पनि त्यही कुरा, उप प्रधानमन्त्री बनाए, बस्तासम्म खाए, अगाएपछि एमाले भए।
भए
अब हाम्रो यो गुरुङ भन्ने एकजना छन्, के अरे गुरुङ, महासचिव माओवादीका अहिलेका देव गुरुङ चाहिँ के गर्छन् थाहा छैन।
देव गुरुङ अब उनी चाहिँ अहिले बसिरहेका छन्। डाक्टर साहब, यो अघि जुन प्रणालीका कुरा गर्दै हुनुहुन्थ्यो त्यो काठमाडौँ महानगरपालिकामा त्यहाँ प्रमुख प्रशासकीय अधिकृत हाजिर गर्न आउँदा देखिएको रस्साकसीका दृश्य र त्यहाँ बालेनको चाहिँ निर्देशन भन्दै त्यहाँ रोक्न खोजेका परिस्थिति र पछि भोलिपल्ट फेरि माफीसम्मको त्यो दृश्य हेर्दा र त्यहाँ सुनिता डङ्गलको भूमिका, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब सुनिता चाहिँ एमाले नै हुन् होइन, सुनितालाई हामीले बढी बुझेको मात्रै हो। उनले पार्टीको व्हिप अनुकूल आचरण गर्नुलाई म स्वाभाविक रूपमा नै लिन्छु होइन। अर्को कुरा भिडको अपेक्षा सुनितासँग अन्यथा थियो, त्यो बेकार हो। पार्टीको सम्पत्ति हो नि सुनिता भनेको, पार्टीको लाइन अनुसार उनले त्यहाँ सर्भ गर्नु अवश्यम्भावी थियो। यतिसम्म उनले पर्खेर बसिन् त्यो चाहिँ मलाई अनौठो लाग्छ। त्यसपछि अहिले नगरपालिका ऐन सोसियल मिडियामा देखिराखेको छ नि त, त्यसले चाहिँ प्रष्ट नगर प्रहरीलाई चाहिँ प्रशासकीय अधिकृतले चाहिँ प्रयोग गर्ने भन्ने रहेछ। यहाँ त त्यो पाण्डेको भूमिका हेर्दाखेरि त बालेन शाहको चाहिँ निजी अङ्गरक्षक जस्तो हैसियतमा काम गरिराखेको पाइयो। त्यो अराजकता रहेछ नि त त्यहाँभित्र त, किनभने बालेन शाहको लोकप्रियताको ग्राफ माथि थियो, राजनीतिक दलहरूको लोकप्रियताको ग्राफ चाहिँ तल थियो।
तल
त्यसपछि बालेन शाहले कतिपय लोकप्रिय कदमहरू चालिराखेका थिए, नगर प्रतिनिधिहरू जो पार्टीसँग सम्बद्ध थिए उनीहरू त्यसको विरुद्ध जस्तो देखिन्थ्यो, किनभने उनीहरूको चाहिँ स्वार्थ समूह रहेछ त्यहाँ। जस्तो यो न्यु रोड इत्यादि हामीले देख्यौँ नि, त्यहाँ चाहिँ पार्किङ इत्यादिबाट त्यहाँ लोकल डनहरू, टोले डनहरू हुन्छन् नि, तिनीहरूले माल गोदिरहेको रहेछ, करोडौँ होइन अरबौँमा रहेछ त्यो। त त्यो चाहिँ दलको भिजिलान्ते भएको हुनाले त्यसलाई जसरी पनि संरक्षण गरिनुपर्छ भन्ने तलको लाइन केपी ओलीले चाहिँ आशीर्वाद दिइदिएका रहेछन्। कुरा त यो रहेछ। अब यहाँसम्म ल्याए भनौँ न बालेन शाहले, योभन्दा अगाडि जान सकिन, सबै स्वार्थ समूहहरूलाई उनले चाहिँ प्रहार गरिदिए र यहाँभन्दा अगाडि जान सक्ने स्थिति नभएपछि उनको अहिले भाग्रे भागको स्थिति देखिएको छ। अब यसमा उनीहरूको पनि दोष छ, किनभने एउटा सङ्कीर्ण स्वार्थ समूहलाई मात्रै लिएर अगाडि जान खोजे कुनैले पनि। रासोपाको कुरा पनि यही हो, बालेन शाहको कुरा पनि यही हो, हर्क साम्पाङहरूको कुरा पनि यही हो। त्यस कारण हामीले भनिदिएको के थियो भने तिमीहरू परिवर्तनको पछिल्लो नेपाली जनताको आशाको केन्द्र हो, यसलाई तिमीहरूले निजीकरण गरेर जथाभावी दुरुपयोग गर्न पाउँदैनौ। तिम्रा शुभचिन्तक सबैसँग सहकार्य गरेर परिवर्तनको नेपाली जनताको त्यो आकाङ्क्षालाई फलदायी बनाउने, परिणाममा पुर्याउने ठुलो कार्यभार पनि तिमीहरूसँग छ। हामी भन्न चाहन्थ्यौँ, भन्न खोज्थ्यौँ, इसाराले बोलेर अभिव्यक्तिबाट अनेक हिसाबले यी प्रश्नहरू हामीले उठाइदिन खोज्यौँ, तर उनीहरूलाई यो कुरा चाहिँ मान्य भएन, पाच्य भएन।
त्यसपछिको परिदृश्य तपाईँ देखिरहनु भएको छ। अब इन्डियन सिनेमाले भने जस्तो आगे आगे देखते जाइए होता है क्या, पर्खेर हेर्नुपर्छ।
अनि यो झ्याल फोडेर होइन, ढोकामा तालचा छ, झ्याल फोडेर झ्यालभित्रबाट अब राख्नेले राखे हो, त्यहाँ समस्या पनि होला। अनि फेरि बालेन शाहको हकमा आदेश दिने अनि प्रमुख भाग्ने भन्ने सुनिता डङ्गलको आक्रोश पनि छ। यसले यो खालकोमा चाहिँ कस्तो पद्धति बसाल्छ? त्यसो भए अब अरू सबैले भोलि कसैले तालचा लगाइदियो भने झ्याल खोडेर गएर काम गऱ्यो भने हुन्छ कि हुँदैन भनेर।
अनि यसलाई चाहिँ मैले त्यत्रो महत्त्वको कुरा मानेको छैन। जुन प्रशासकीय अधिकृतले त्यो कुरा भनी पनि सकेका छन्, प्रमुख भनेको चाहिँ नगरपिता हो, उसँग सहकार्य नगरिकन काम हुन सक्दैन, उसलाई उपेक्षा गर्न सकिँदैन भन्ने कुरा गरेको छ। किन नगर अधिकृत त ट्यालेन्टै हुन्छ नि वास्तवमा, उनीहरूको आचरण मात्रै गलत हो, तर ट्यालेन्ट नभएको त लोकसेवै पास गर्न सकिँदैन। मैले उनीहरूसँग जति पनि देखेको छु उनीहरूको तीक्ष्णता मलाई अचम्म लाग्छ के, कति तीक्ष्ण मान्छेहरू तिनीहरू भनेर। जति पनि निजामतीका मानिसहरू छन्, सेना प्रहरीको कुरा पनि यही हो, तर उनीहरूको त्यो तीक्ष्णता चाहिँ देश र जनताको लागि कहिले पनि भएन, निजी फाइदाको लागि भयो। यो चाहिँ दुःखको कुरा हो। त्यसै कारण त्यो प्रशासकीय अधिकृतले त्यो कुरा त्यहाँ व्यक्त गरी पनि सकेको छ कि नगर प्रमुखसँग झगडा गरेर केही पनि हुन सक्दैन त्यहाँ। मेरो चाहिँ जोड त्यसैमा छ। जस्तो नगर प्रमुखसँग चाहिँ प्रशासकीय अधिकृतको द्वन्द्व भयो, अब नगर प्रमुखसँग मुखै नदेखाइकन प्रशासकीय अधिकृतले के गर्न सक्छ त? मेरो विचारमा आर्थिक कारोबार पनि प्रशासकीय अधिकृतले मात्रै गर्ने त हुँदैन होला, काहीँ न काहीँ गएर त समन्वय चाहिन्छ होला। त्यस्तो बेलामा मुख बारबार गरेर पानी बारबार गरेर गरी आएका दुईटा चाहिँ वरिष्ठ व्यक्तिहरू एउटै नगरपालिकामा कसरी रहन सक्छन् त?
अब परिस्थिति त त्यहाँ त्यस्तै देखा पर्यो। अब कसरी काम हुन्छ भन्ने खालको पनि प्रश्न छ। एउटा पक्षले अब उसलाई सपोर्ट गर्ने, अर्को पक्ष उता लाग्ने हुँदाखेरि त एउटा न एउटाले त सरेन्डर गर्नु पर्ला डाक्टर साहब टसलमै चाहिँ अब यो, अथवा गल्ती स्वीकार्नु पर्ला राजु पाण्डेले जस्तो।
होइन, यो चाहिँ गम्भीर कुरा छ, किनभने जस्तो तपाईँ र म चाहिँ लाइक माइन्डेड भएनौँ भने हामी दुईजनै पनि एकअर्कालाई फेसै गर्न सक्दैनौँ। सक्छौँ ल भन्नु त? तपाईँलाई म बिल्कुल मन पराउँदिनँ, तपाईँ मलाई बिल्कुल मन पराउनुहुन्न, जो घोचपेच मात्रै छेडफाड मात्रै हुन्छ, यीबाटै एउटा क्वालिटी आइपुग्दैन क्या त्यहाँ।
अब मैले हजुरको आदेश बिना त काम गर्न सक्दिनँ, फेरि त्यहाँ प्रशासकीय अधिकृत त त्यही हुन्छ नि तल बसेर,
अब हो, अब त्यहाँ होइन, अब त्यहाँ त
आदेश अथवा जे हो समन्वय
आदेशदाता र आदेश पालकको मात्रै कुरा भएन। यहाँ त के भयो भने यस्तो एउटा बिन्दु त्यहाँ आइपुग्छ जहाँ चाहिँ दुईजनाको सहमति बिना केही पनि हुन सक्दैन क्या।
सक्दैन।
जस्तो अब त्यो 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 कस्तो हुन्छ भने हाकिमसँग मतभेद भएपछि इमिडिएटको जुन सहयोगी हुन्छ ऊ त्यहाँभित्रै जाने स्थिति हुँदैन र उसले अर्को सहायकलाई त्यहाँ पठाइदिनु पर्ने, जस्तो चेकमा सही गर्नु पर्ला, भौचरमा सही गर्नु पर्ला, तोक लगाउनु पर्ला, अनि दुईजना नमिलिकन सम्पादनै हुन नसक्ने कामहरू होलान् त्यहाँ, अनि ती कसरी गर्ने त? त्यहाँ त करोडौँको कुरा छैन, अरबौँको कुरा छ त्यहाँ, अरबौँ भुक्तानी बाँकी छ, वार्ड वार्डमा काम कारबाहीहरू रोकिएका छन्, अस्तव्यस्त छ। नगरपालिकाको चाहिँ 20% पनि बजेट चाहिँ खर्चमा गइराखेको छैन भन्ने छ। बालेन शाह पूर्णतः असफल भन्ने चाहिँ एज ए होलमा विकास निर्माणको दृष्टिकोणले सिद्ध भइसकेको स्थिति छ। खालि लिपापोती सोसियल मिडिया, एक दुईवटा सडक बनेका, यहाँ त्यहाँ न्यु रोड बनेको, ग्रेनेड बिछाएको कुरालाई लिएर मान्छेहरू वाइ वाइ गरिरहेछन्। 2 वर्ष बितिसक्यो, हुनुपर्ने ग्राफ, इकोनोमिक ग्राफ कहाँ छ, बजेटरी स्थिति कहाँ छ, के छ, यस्तो कुरामा हामी गम्भीरै छैनौँ। सोसियल मिडियाको जमाना छ, अलिकति मात्रै कुरा गरेर तँलाई देखाइदिउँला बुढा भनिहाल्छन्, जय जयकार गर्ने रवि दाई भन्छन्। अब यो त अलिकति मिल्दैन बाबु, यसले ठिक ठाउँमा लैजाँदैन भन्यो भने तँलाई भन्छन्, मुख छोडिहाल्छन्। त्यस कारणले यसको फाइदा बुढा दलहरूलाई भयो क्या। त्यस कारणले यो नगर हुन परिपक्वता चाहिन्छ, यसरी हुँदैन भन्ने आवाज हामीले दिन खोज्यौँ, साथीहरूलाई त्यो कुरा मान्य भएन। जुन कोटरीबाट उनीहरू निर्देशित थिए त्यो परिपक्व थिएन, देश दुनियाँ बुझ्दैन थियो, आफै पनि न्यू कमर थिए, त्यसको फल उनीहरू भोग्दैछन्, नगरपालिकाले भोग्दैछ, नगरवासीहरूले भोग्दैछन्। अब यहाँ यी मेलम्ची कुरा भन्छन् नि, यी अब यी मेलम्ची मेलम्ची भन्छन्, काहीँ पोखियो भन्ने छ, काहीँ मेरोमा मेलम्चीको कुनै प्रभावै आएकै छैन केही पनि। अब शुल्क तिरेको तिरै छ। यही सन्दर्भमा हामीले कुलमान भनेका थियौँ, किनभने कुलमानभन्दा अगाडि 17 घन्टा लोड सेडिङ हुन्थ्यो, पैसा तिरेको तिरै गर्नु पर्थ्यो। दुश्मन हेरेको हेरै, त्यसै दुश्मन हेरेको हेरे गीत चाहिँ लोकप्रिय हुँदैन नि त। त्यसले एउटा सार नबोके पनि मर्म बोकेको हुन्छ नि त, अनि दुश्मन हेरेका हेरै हुन्छन्। त्यही अवस्था हाम्रो आजको भइराखेको छ। यो चाहिँ दुःख लाग्दो कुरा हो।
डाक्टर साहब, यो समय र संवादको लागि आभार व्यक्त गर्छु।
ल धन्यवाद।